वीरेन्द्रनगरका सडक र गल्ली नियाल्ने हो भने यो प्रदेशको राजधानी हो भनेर पत्याउन मुस्किल पर्छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर जताततै फोहोर र फुटेका ढलका कारण दुर्गन्धित छ। फोहोर व्यवस्थापनका लागि नगरपालिकाले कुनै काम नगरेको स्थानीय व्यापारीको गुनासो छ।
वडालाई पनि भनिरहेको छौँ, वडाको अध्यक्षलाई यहाँ आएर भनिरहेको छौँ, अब नगर तपाईँ नगरपालिकालाई भन्ने भनिरहेको छौँ, यहाँ आइरहेको छौँ। एउटा कुरो यस्तो यस्तो भयो उस्तो भयो भनेर हामी भनिरहेको छौँ, खोजिरहेको छौँ उसलाई, तर गर्दैन क्या।
मेन कुरा भनेको नगरपालिकाको ट्र्याक्टर आउँदैन। नगरपालिकाको फोहोर 2 दिन 5 दिन कति दिनसम्म राख्ने व्यवसायीले हप्ता दिन 10 दिन 15 दिन 20 दिनसम्म ट्र्याक्टर नआएपछि त्यहाँ लिएर फाल्न बाध्य भएका छन्। नगरपालिका अथवा स्थानीय निकाय वडा चाहिँ त्यही रमिता हेर्छ, बस्छ, गाईहरू आउँछ, कुकुरहरू आउँछ, चर्छ, फोहोरहरू कोर्सिन्छ।
नगरपालिकाको गाडीले पनि चाहिँ खासै लग्दैन। अब त्यो गाडीको पनि व्यवस्था छैन। अब फोहोर दिनौँ दिन बढ्दै गएको छ। अब हामीले अब गर्ने जति त हामीले गरिरहेछौँ। अब नगरपालिकाबाट कुनै सहयोग छैन, यहाँ समितिबाट पनि त्यस्तो केही त्यो फोहोर मलाइले अब राम्रो तरिकाले व्यवस्थापन गर्ने भन्ने कुरो अगाडिको निकायबाट पनि खासै हामीलाई उपलब्ध छैन।
नगरपालिकाका जनप्रतिनिधि र सरोकारवाला 2-4 महिनामा सफाई अभियान लिएर आउने र फोटो खिचाएर चर्चा बटुल्ने काममै मग्न रहेको स्थानीय बताउँछन्।
यिनै यहाँका स्थानीय सरकारहरूलाई यो नालाको विषयमा के फाइदा भएको छ भन्नुहुन्छ भने उनीहरूलाई यसो 2-4 महिनाको अथवा वर्ष दिनको एकचोटि आउने, यसो नाला सफा गर्ने, अनि फोटो खिच्ने, फेसबुकमा हाल्ने, पत्रपत्रिकामा हाल्ने, समाचार बनाउन बाटो भएको छ। अरू अरू काम केही छैन। अनि त्यो भएर त्यही नाला सोहेर उनीहरूलाई पत्रपत्रिकामा समाचार दिन फाइदा भएको छ, त्यस कारणले उनीहरूले गरेका छैनन्, त्यो उनीहरू काम हो।
नगरपालिकाको बुझाइमा सहरलाई फोहोरी बनाउने काम स्थानीय बासिन्दा र व्यापारीहरूबाटै भइरहेको छ। दैनिक फोहोर उठाउन नसकिरहेको नगरपालिका कडा कानून बनाएर सहर सफा राख्ने योजनामा छ।
पशुलाई बाँध्ने चाहिँ दाम्लो हुन्छ भने मान्छेलाई बाँध्ने कानुन रहेछ। त्यो कानुनको विधिबाट अहिले 20 महिनासम्म अप्ठ्यारोमा परेर चाहिँ हामी अगाडि बढ्न अप्ठ्यारो परेको थियो। अब हामीले स्थानीय तहबाट वडा नम्बर 6 ले नै फोहोर मैला कार्यविधि बनाएर हामी चाहिँ अगाडि बढेका छौँ। अब हामीले तुरुन्त यसको 15 गतेदेखि हामी चाहिँ यो कार्यविधिलाई अगाडि बढाउँछौँ र सरसफाइ गर्ने कुरामा जसले बाहिर फाल्नुहुन्छ, जसले चाहिँ अगाडि नियम पालना गर्नुहुन्न, उहाँहरूलाई अब जरिमानाको सहित फाल्नेलाई कारबाहीको पनि हामी व्यवस्थापन मिलाउँदैछौँ।
जताततै फ्याँकिने फोहोर, अव्यवस्थित ढल र फोहोर सङ्कलनमा हुने ढिलाइले सहर कुरूप मात्रै भएको छैन, फोहोरकै कारण लाग्ने रोगहरूले खास गरी बालबालिका प्रभावित भइरहेका छन्।
अब एउटा त एकदमै प्लास्टिक्सको त यो चाहिँ विकराल अवस्था छ, यसले त क्यान्सरै लगाउँछ हैन। इन्फर्टिलिटी हामीलाई अलिकति नपुंसक भन्नाले बच्चा बच्ची नहुने पनि बनाउँछ। त्यस्तै इन्फेक्सियस रोगहरू, यदि यस्तो खालको कीटाणु हामीभित्र गयो जसको चाहिँ एन्टिबायोटिकले जसलाई चाहिँ काम गर्दैन, त्यस्तो गयो भने त ज्यान गुमाउनु पर्ने हुन्छ। त्यसैले सङ्क्रमणयुक्त रोगहरू, ब्याक्टेरिया, भाइरसहरू, प्रोटोजुआ भन्ने जुन कीटाणुहरू छन् उनीहरूबाट लाग्ने रोग एकदमै विकराल भयो।
सहरमा फोहोर बढ्दै जानुको दोष जसको टाउकोमा हाले पनि त्यसको असर भने सहरवासीले नै भोग्नु परिरहेको छ। त्यसैले फोहोर व्यवस्थापनका लागि दिगो उपाय अपनाउन ढिलो गर्नु हुँदैन। सुर्खेतबाट रमेश पाण्डेको रिपोर्ट।